नमस्कार, म तेजेन्द्र विश्वकर्मा। अहिले म दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 1 मा छु र हिजो बेलुका राति आगलागी भएर यहाँ दुईटा बाख्राहरू पोलिएका छन् र यता सबै क्षतिपूर्ति भएको छ भने यता देख्न सक्नुहुन्छ तपाईँ, यो सबै कपडाहरूदेखि लगेर र यो बाख्राहरूदेखि लिएर गोरुदेखि लिएर सबैको क्षतिपूर्ति भएको छ भने हिजो रातिको कुरा हो। यहाँ आगलागी भएर यता देख्न सक्नुहुन्छ, एउटा घरको एउटा सानो कोठा छ र यो कोठामा तपाईँहरू नबोल्नु है, यो कोठा देख्न सक्नुहुन्छ। यो कोठामा तपाईँको 6-7 जनाहरू बसोबास गर्थे र देख्न सक्नुहुन्छ यहाँ चामलहरूको यत्रो क्षतिपूर्ति भइसकेको छ। यत्रो सानो कोठामा यहाँ 3-4 जनाहरू बसोबास गर्थे। हिजो रातिको कुरा हो, आगलागी भएर यहाँ एकजनाको त घाइते अवस्थामा भएर दुल्लु चाखाबाडी नभएर र उहाँलाई सुर्खेत रिफर गरिएको छ। पोलिएर दुईटै हातदेखि लिएर खुट्टाहरूसम्म पोलिएर उहाँलाई दुल्लु चाखाबाडी नभएर सुर्खेत हस्पिटलमा लिएको छ। देख्न सक्नुहुन्छ यो कोठामा 4-5 जनाहरू बसोबास गर्थे। हेर्दाखेरि कति सानो कोठा छ है। र बाहिर हेर्नुहोस्, यत्रो यो पुरा यो कपडाहरूदेखि लिएर सबै देख्न सक्नुहुन्छ। यतातिर यो यत्रो क्षेत्री भइसक्यो उहाँसँग र बाख्राहरूको पनि क्षति भइसकेको छ।
खान पाएन, लाइन पाएन।
र उहाँ हुनुहुन्छ, अलि नजिक आउनु, अलि नजिक आउनु।
बम्बई डेरी ओर्ने कसमानी उनी हामीले कसमानै भएर
र यताखेरि यति क्षेत्र हुँदाखेरि हजुरको नाम यता देखाउनुहोस्।
गर्ने
मेरो नाम विनिता विश्वकर्मा।
विनिता विश्वकर्मा। अनि तपाईँलाई हिजो आग लागि भयो,
भाइकै लागि उनीहरू।
यो हिजो कति खेरको घटना हो?
यो 6 बजेको घटना हो।
6 बजीतिर, बेलुकाको 6 बजीतिर आगो लाग्यो।
हजुर, बेलुकाको 6 बजीतिर आगो लाग्यो। हामी घरमा कोही पनि थिएनौँ अनि एउटा बजे मात्रै हुनुहुन्थ्यो घरमा।
हजुर, बजे मात्रै हुनुहुन्थ्यो। अनि यो कसरी भयो त, यो तपाईँको आग लागि कसरी आग लाग्यो?
यो खोइ घरमा कोही पनि हुनुहुन्थेन अनि त्यहाँ आगो बाल्छु चिसो भएको रहेछ अनि आगो बाल्छु भनेर बस्नु भएको रहेछ।
हजुर हजुर।
अनि
यो कोठामा चाहिँ को को बस्नु भएको थियो त्यो हिजो?
कोठामा उहाँ मात्रै हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन, एक्लै हुनुहुन्थ्यो।
एक्लै हुनुहुन्थ्यो? यो खाना पकाइ खाने कोठा होला कि सुत्नु पनि यहीँ सुत्नुहुन्थ्यो?
हजुर, सुत्न माथि सुत्नुहुन्थ्यो, यहाँ सुत्न अन्टी मात्रै सुत्नुहुन्थ्यो,
यहाँ अन्टी मात्रै सुत्नुहुन्थ्यो। आगो बाल्दा यो सबै कपडाहरू कहाँ थिए? माथि थिए कि यहाँ भित्रै राखिरहेको थिए?
यहाँ भित्रै कोठामा थिए।
कोठामै थिए। देख्न सक्नुहुन्छ हिजो रातिको कुरा हो यो। बाख्रा पनि यो कोठा थियो कि यो कोठा?
बाख्रा यो कोठामा थिए।
बाख्रा अनि यो आग लागि यो कोठामा भयो। अनि बाख्रा कसरी मर्यो त तपाईँको?
हजुर, आग लाग्यो त्यो कोठामा भयो। बाख्रा त्यहाँ धुवाँ भरेर भित्र, यता कोठादेखि उता धुवाँ भरेर मऱ्यो।
धुवाँ भरेर दुईटा बाख्राहरू पनि मरेका छन्, देख्न सक्नुहुन्छ। यो यति हिजो रातिको कुरा हो। यतातिर देख्नुहुन्छ उहाँको, तपाईँ उहाँको आमा हुनुहुन्छ। कसरी लाग्यो त यो आगो, तपाईँलाई केही कुराहरू थाहा छ? हजुर, भन्नुभयो।
भन।
मलाई थाहा केही छैन।
हजुर
आमा आगो ल्याउँछ बाल्दछु भन्यो।
हजुर।
त्यहाँबाट मैले भने कि आगो नलिएला त्यो बेला हाले उही बेला लिएलाई भने मैले भने माने त दिमाग उडिया त भयो त सट्टै आएछ र आगो बालो छ उसै बेला बेचा लाग्यो तर गफ पर्छ अनि हडबरी टाला त भयो अनि जपाराम थियो आमा त्यहाँको हेर्ने आमा त ए आमा ए आमा भन्नु अनि हलाउन आँटी पाएन, पानी पाल्न हुँदैन पाएन। अनि आँटी गए भित्र गएर आँटी बाउलो त्यहाँ
अनि कति हात पोलेको छ त?
सारा दाहिनो हात यहाँदेखि
हजुर हजुर। यो पछाडिको भागदेखि लिएर अगाडिको खुट्टासम्म पनि पोलिएको छ।
दाहिनो हातको।
र हिजो राति दैलेखको दुल्लु नगरपालिका 5 मा रहेको चाखाबाडीमा हामीले सक्दैनौँ उपचार, तपाईँ सुर्खेत लग्नु पर्यो, कुनै बाहिर लग्नु पर्यो भन्दाखेरि उहाँलाई चाहिँ, उहाँको छोरालाई चाहिँ दुल्लु चाखाबाडीबाट सुर्खेत लगेको छ। र यतिखेर तपाईँहरूको सहयोगको आवश्यकता छ। यदि तपाईँ देश तथा विदेशमा रहनुहुने जति पनि आफन्तजन हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यति क्षेत्री भएको छ। एउटा सानो आगोले गर्दा आज ज्यान जान सक्ने सम्भावना पनि थियो, तर त्यो अहिले भन्न सकिँदैन, किनकि एउटा सानो आगोले गर्दा यति क्षतिपूर्ति भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँ यदि देश तथा विदेशमा बस्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।